दर्शकबिन, यतिखेर तपाईहरू देख्न सक्नुहुनेछ बालेन शाह जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। जनताहरू यति खुसी भएका छन् कि आँखै अगाडि बालेन शाहलाई देख्न पाए भनेर जनताहरूको खुसीको सीमा नै छैन। दर्शकबिन,
हामी यति खुसी छौँ वडावासी, त्यही भएर अस्ति ल्याउँदा पनि आयौँ, आज स्थापना गर्दा पनि आयौँ, हामी यति खुसी छौँ।
नेताहरूले बोलेर के गरेर चाहिँ उहाँलाई बोलेर के हुन्छ?
ल उनीहरूले के राम्रो काम गरे? यत्रो 34 वर्षमा के गरे?
काम गर्ने हो, काम गर्ने हो।
सामाजिक विदेशी आयो भने क्यामेरा ठडाउनै पाउनुहुन्न।
हुनेवाला छैन यस्ता मुद्दा हाल्ने त कति नेता छन्, मुद्दा हाल्ने हामी पनि जाने भोलि सक्छौँ मुद्दा हाल्नलाई।
जेनजी आन्दोलनपछि सार्वजनिक कार्यक्रममा विरलै देखिएका बालेन शाह मन्दिर उद्घाटन कार्यक्रममा देखिएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा बनेको छैटौं शताब्दीको बर्मा मन्दिर उद्घाटनमा बालेन शाह आज उपस्थित भएका छन्। त्यसैगरी सुनिता डङ्गोललाई पनि यहाँ देख्न सकिन्छ। मन्दिर उद्घाटन समारोहमा बालेन शाह सहभागी भएका छन्। पानसमा बत्ती बालेका छन्। दर्शकबिन, यो देख्न सक्नुहुनेछ यो दृश्य तपाईहरू।
फ्रस्ट्रेसनले के मान्छेले फ्रस्ट्रेसनले जे गर्दा पनि केही नभएपछि उहाँले फ्रस्ट्रेसन
कुरा
उहाँलाई त राम्रो काम गर्ने मान्छेलाई त भगवान्लाई त पछि पार्दैन थिए।
राम्रो लाग्छ हामीलाई एकदम।
राम्रो काम गर्ने भगवान्ले त कति परीक्षा लिनु पर्थ्यो, कति वन जङ्गल जानु पर्थ्यो, कति ध्यानमा बस्नु पर्थ्यो भने चाहिँ
खुसी छौँ। बर्मा 40 वर्षदेखि त हराउनु भएको थियो, आज आफ्नै स्थानमा आएर बस्नुभएकोमा हामी यति खुसी छौँ वडावासी।
मन्दिर यहाँ पुनर्स्थापना हुँदाखेरि त खुसी मिलेकै थियो, त्योभन्दा खुसी त तपाईँहरूको अनुहारमा आज बालेन शाह आउँदा देखिरहेको थिएँ कि।
धेरै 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 हामी त बालेन शाहको फ्यान हो होइन। बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ। काठमाडौँ जस्तो फोहोर नगरीलाई राम्रो चिप्लो बाटो बनाएर ठाउँ ठाउँमा रुखहरू सबै रोपेर के अरे सनलाइटहरू लाइटहरू ठाउँ ठाउँमा बाटोमा राखेर विदेश जस्तो बनाउनु भएको छ। सबै फोहोरको व्यवस्थाहरू सबै राखेर राम्रो काम गर्नुभएको छ। अहिलेसम्म उहाँ जस्तो नेता चाहिँ यहाँ नेपालमा आएको पनि थिएन होइन। उहाँलाई राम्रोसँगले हामी सबजना एक उ भएर साथ दिएर उहाँलाई साथ दिनुपर्छ र उहाँले विकासको काम गर्न अघि बढ्न सक्नुहुन्छ। हामीले थिचेको
कुलमान सर उहाँलाई यस्तो मेरो छाती फुलेर आउँछ, बा हाम्रो देशमा पनि यस्तो यस्तो मान्छे हिराहरू छन् नि है, तर हामीले यत्रो वर्ष हामीले अरूको साथ दिएर हिँड्यौँ होइन, साथ हामीले के पायौँ त? हाम्रो देशलाई बर्बाद। उहाँहरू हाम्रो पूर्वबाट चप्पल पड्काउँदै आउनुभएको हाम्रा जति पनि नेता छन् है, अब केपी बा त चप्पल को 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 टिचर कहाँ के ऊ सबै चप्पल पड्काएर अब हामी सबै उहाँ पूर्वकै होइन।
पूर्व पश्चिम उत्तर दक्षिणबाटै भनौँ न।
नेताहरूले बोलेर के गरेर चाहिँ उहाँलाई बोलेर के हुन्छ?
ल उनीहरूले के राम्रो काम गरे? यत्रो 34 वर्षमा के गरे?
काम गर्ने हो, काम गर्ने हो।
सामाजिक सञ्जालमा आएको स्ट्याटसले त समाजमा अराजकता निम्त्याउने
होइन, होइन, धेरै धेरै
तपाईँहरू जस्तै पत्रकार
भन्ने किसिमको
होइन, धेरै फ्रस्ट्रेसन
तपाईँहरू पत्रकारले यस्तो भन्नुहुन्छ भने अरूले के त जोगाउनु आफ्नो देशलाई, तपाईँहरू जोगाउनु, तपाईँहरू नेपाली हो, तपाईँहरू माया
उहाँको त्यो फ्रस्ट्रेसन हो। उहाँले काम गर्दा गर्दा हर्षित भएर जसमा
हिजो त युवा सङ्घले मुद्दा पनि हालेको छ।
देशलाई गर्नु, तपाईँहरूले पनि देशलाई जोगाउनु। भोलि आएर तपाईँहरूले विदेशी आयो भने क्यामेरा ठडाउनै पाउनुहुन्न।
ए के हुनेवाला छैन यस्ता मुद्दा हाल्ने त कति नेता छन्, मुद्दा हाल्ने हामी पनि जाने भोलि सक्छौँ मुद्दा हाल्नलाई।
भोलि आएर तपाईँहरू पत्रकारको नाम लिन्छ, हामी सब कसैको नाम लिन्छ।
त्यस्तो हुँदैन।
फ्रस्ट्रेसनले हो के, फ्रस्ट्रेसनले के मान्छेले फ्रस्ट्रेसनले जे गर्दा पनि केही नभएपछि उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुभएको, हामी चाहिँ त्यो हिसाबमा लिन्छौँ।
ए गर्दा गर्दा
तपाईँ कहाँको घर हो,
नम्बर 1 नेता
मेरो नाम जमुना निरौला, हामी गुहेश्वरी बस्छौँ, वडा नम्बर 8 कै हौँ।
उहाँलाई नै भोट हाल्नु भएको?
हो, बालेन जिन्दाबाद भन्दै हामी हिँडेकै हो।
अहिलेसम्म लगभग कार्यकाल सकिन पनि लाग्यो, धेरै समय पनि छैन होइन, अहिलेसम्मको काम हेर्दाखेरि तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
केही गरे त आऊ विदेश घुम्ने, छोराछोरी घुम्ने, हाम्रो चप्पल पड्काएर आए, त्यो चप्पल
पूर्ण रूपमा पहिला चाहिँ के भन्थ्यो भने फोहोर कति थियो, फोहोर हाम्रो अहिले हाम्रो नगरपालिकामा कुनै ठाउँमा फोहोर पनि कम छ होइन, माग्नेहरू पनि बाटो बाटोमा माग्नेहरू हुन्थ्यो, त्यो पनि गर्नु, आफूले सक्ने कुरा सबै गर्नुभएको छ।
भोट
जनता हामी चाहिँ खुसी छौँ है, वडा नम्बर 8 वासी चाहिँ हामी एकदम खुसी छौँ बालेन शाहसँग।
नयाँ पार्टी खोल्ने भन्ने कुरा छ होइन, त्यसपछि धेरै कुलमानजीहरू चाहिँ
होइन, अस्तिको स्ट्याटस
बिचरा होइन, कहिलेकाहीँ फ्रस्ट्रेसन
जाने भन्ने कुरा छ, रासोपामा जाने कुरा पनि छ, कसरी जानुपर्छ
यो फिल्डमा त फेरि सपोर्ट
नि।
अगाडि?
तर उहाँले सिङ्गल गर्दा हामी खुसी है, रासपा दुनियाँसँग नमिसिकन उहाँ सिङ्गल एक्लै के जसरी स्वतन्त्र भएर आउनुभएको थियो स्वतन्त्रै भएर जानुहोस् भन्ने हाम्रो सल्लाह छ।
स्वतन्त्र स्वतन्त्र भनेर धेरै पार्टी हुँदाखेरि त देशको राजनीतिक निकास नहोला नि त फेरि।
मैले काम गरेको छु, मलाई नराम्रो भनेका छन्,
होइन, हामीले बालेनलाई सपोर्ट गर्छौँ। बालेनले हामीलाई के बेसिक्स निडहरू के हामीलाई त कुनै पैसा हालिदिने होइन त, बेसिक्स निड हाम्रो फोहोर मैलामा राम्रोसँग उठेको छ, खानेपानी राम्रोसँग आइछ, हाम्रो बेसिक्स निड मात्रै हो क्या, बेसिक्स निड।
भनेपछि बालेन शाह सुन्नु न, बालेन शाह जता जानुहुन्छ तपाईँहरू पनि ती जान तयार हुनुहुन्छ।
त्यही जान तयार।
जब देशै रहेन भने
धन्यवाद।
उहाँको कुरा काट्दाखेरि अनेक एजेन्ट हुँदाखेरि के लाग्छ?
उहाँलाई त राम्रो काम गर्ने मान्छेलाई त भगवान्लाई त पछि पार्दैन थिए।
राम्रो लाग्छ हामीलाई एकदम।
राम्रो काम गर्ने भगवान्ले त कति परीक्षा लिनु पर्थ्यो, कति वन जङ्गल जानु पर्थ्यो, कति ध्यानमा बस्नु पर्थ्यो भने चाहिँ नेता हो। अब यहाँको देशको एउटा मान्छेले त झन् गर्नै पर्यो। राम्रो काम गर्नेलाई जहिले खुट्टा तानेर तल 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 त हालिदिन्छन्, तर धैर्य धारण भएर बसेपछि एक दिन राम्रो सत्यको जित हुन्छ।
उहाँले हिम्मत राख्नु पऱ्यो कि, उहाँले हिम्मत राख्नु, हामी डाउन हुन्छौँ कि, किनभने उहाँले चाहिँ निराश हुनु भएन कि, किन हाम्रो बेस्ट त्यसलाई भोट राम्रो
सत्यको जित। आजको फेसले राम्रो मान्छे छ त्यसलाई चाहिँ लाग्नुपर्छ क्या। जो राम्रो छ त्यो हाम्रो छ, अब जो राम्रो त्यो हाम्रो।
हाम्रो छ। जोसुकै तपाईँ पनि त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ, तपाईँ राम्रो काम गराउनु तपाईँलाई पनि हामी भोट दिन्छौँ, कुरा त्यही हो।
ल thank you, thank.
यसरी बनिरहँदाखेरिको खुसी कसरी व्यक्त गर्नु?
हामी यति खुसी छौँ वडावासी, त्यही भएर अस्ति ल्याउँदा पनि आयौँ, आज स्थापना गर्दा पनि आयौँ। हामी यति खुसी छौँ हाम्रो वडामा, त्यही पनि अझै हाम्रो वडा नम्बर 8 मा हो क्या यो। अनि त्यही भएर हामी धेरै खुसी छौँ। बर्मा 40 वर्षदेखि त हराउनु भएको थियो, आज आफ्नै स्थानमा आएर बस्नुभएकोमा हामी यति खुसी छौँ वडावासी।
त्यो पहिला पनि आउन सक्थ्यो होला, ल्याउन सकिन्थ्यो होला होइन? अहिले नै यो अहिलेको काठमाडौँ महानगरपालिका जो वडा अध्यक्ष आसमान सङ्गतदेखि मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल उहाँहरू आएपछि मात्रै सम्भव देखियो नि त यो, होइन?
पहिला धेरै मान्छेहरू
किनभने उहाँहरूले खोजी गर्दै हुनुहुन्थ्यो कि यो अहिले हाम्रो आसमान सङ्गतजी चाहिँ यो पुरातत्व विभागको पनि अध्यक्ष हुनुहुन्छ, के हुनुहुन्छ त्यसमा सम्पदा विकासको अध्यक्ष हुनुहुन्छ।
सम्पदा
र हाम्रो मेयर साहब पनि त्यत्तिकै पुरातत्व विभागमा पुरातत्व विभाग स्थापना गरेर हाम्रो यो काठमाडौँ सहरलाई नेपाललाई नै मन्दिरै मन्दिरको सहर भनेर कुनलाई चिनिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई चिनिन्छ नि। त्यसैले उहाँले हराएका मूर्तिहरू, जस विदेशमा गएका मूर्तिहरू पनि उहाँले पहल गर्नुभएको छ भन्दा सुनेको छ। अब चाहिँ थाहा पाइन्छ होला पछि ल्याइसकेपछि।
बिस्तारै सांस्कृतिक सहर हाम्रो महानगर भन्ने जुन उहाँहरूको नारा छ त्यसलाई चरितार्थ गर्दै हुनुहुन्छ होइन त?
उहाँहरू गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै हराएका मूर्तिहरूलाई खोज्दै हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूले एकदमै यसमा एकदम लागि पर्नु भएको छ कि यो पुराना मूर्तिहरूलाई, हराएका मूर्तिहरूलाई ल्याउनको लागि होइन पहल गरिरहनु भएको छ।
पहल गरिरहनु भएको छ
पक्कै पनि। ल, 2 वर्ष 1 वर्ष अगाडि यो जब सुरुवात हुँदै थियो त्यतिखेर आउँदाखेरि सानो सानो त्यो इनार जस्तो कस्तो कस्तो अवस्थामा थियो, यति ठुलो भव्य मन्दिर बन्छ भनेर सोचेको पनि थिएनौँ क्या हामीले।
यिनीहरू जस्तो। हजुर हजुर, एकदम खुसी लागिरहेछ होइन।
कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई भन्नुहोस् त?
वडा नम्बर 8ले आसामान सङ्गत होइन सबैजना मिलेर पुरातत्व विभागको पहिलादेखिको के अरे गाडेर राखेको उसलाई भगवान्लाई ब्रह्मा नेपालको सबैभन्दा नेपालको पहिलो भगवान् ब्रह्मा मन्दिर होइन मूर्ति हो, त्यहाँ स्थापना गरेर आफ्नो घरमा आफ्नो स्थानमा राख्न पाएकोमा हामी धेरै खुसी छौँ होइन।
ब्रह्मामा
अब हामीले ब्रह्माको मूर्ति खोज्न जाँदाखेरि यहाँ आएर दर्शन गर्न पाइयो, सबै वडावासीहरू सबै हर्षित छन्, खुसी छौँ। उहाँ ब्रह्मालाई हामीले स्वागत एकदम भव्य सभ्य तरिकाले ब्यान्ड बाजा बग्गीमा राखेर मजाले स्वागत गरेर हामीले ल्याएका थियौँ।
हो,
आज हवन छ, हवनको बेलामा पनि हामी आयौँ, बालेन सर पनि आउनुभयो, सबैजनाले भव्य साथ के अरे ब्रह्माको उसमा के अरे होमहरू गरेर राम्रोसँगले गरेका छौँ। अहिलेसम्म राम्रो
ब्रह्माको मन्दिर यहाँ पुनर्स्थापना हुँदाखेरि त खुसी मिलेको थियो, त्योभन्दा खुसी त तपाईँहरूको अनुहारमा आज बालेन शाह आउँदा देखिरहेको थियो कि।
धेरै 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 हामीले बालेन शाहको फ्यान हो होइन। बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ। काठमाडौँ जस्तो फोहोर नगरीलाई राम्रो चिप्लो बाटो बनाएर ठाउँ ठाउँमा रुखहरू सबै रोपेर के अरे सनलाइटहरू लाइटहरू ठाउँ ठाउँमा बाटोमा राखेर विदेश जस्तो बनाउनु भएको छ। सबै फोहोरको व्यवस्थाहरू सबै राखेर राम्रो काम गर्नुभएको छ। अहिलेसम्म उहाँ जस्तो नेता चाहिँ यहाँ नेपालमा आएको पनि थिएन होइन। उहाँलाई राम्रोसँगले हामी सबजना एक उ भएर साथ दिएर उहाँले चाहिँ उहाँलाई साथ दिनुपर्छ र उहाँले विकासको काम गर्न अघि बढ्न सक्नुहुन्छ। हामीले थिचेको थिचै गऱ्यौँ भने उहाँले खुट्टा मान्छे त हो होइन, भगवान् त ऊ हुन्छ भने उहाँलाई त सपोर्ट गर्नुपर्छ सबैजना मिलेर। हजुरहरू पनि पत्रकारहरूले राम्रो राम्रो लेखिदिने, उहाँको बारेमा जे पाए त्यही खुट्टा तान्ने काम नगर्नु होला होइन।
देश त हाम्रो हो नि त, देश
ल हजुर बिचमा भनेर सामाजिक सञ्जालले ट्याग दिइरहँदाखेरि तपाईँहरू चाहिँ धेरै
देश हाम्रो हो। ल।
यस्तो पत्रकार भाइ दाइ हजुरहरूलाई म के भन्न चाहन्छु भने जो राम्रो गर्छ, एक त हाम्रो नेपाललाई सतीले सरापेको देशै भन्छ होइन, जो जो राम्रो काम गर्छ, भोलि भाइ तपाईँ पत्रकार हुन्छ, भोलि राम्रो काम गरेर तपाईँ पनि एउटा हाम्रो बालेन शाह सर जस्तै आउनुभयो भने तपाईँलाई पनि तान्छन् कि भाइ खुट्टा, मलाई पनि तान्छन्, एभ्री वानलाई तान्छन्।
तारिफ किन गर्नु?
हामी त बच्चादेखि हामी नेपाल झापा हाम्रो जिल्ला है, झापामा जन्मेको, यहाँ बिहा भएको, यहाँ घर पनि हाम्रो छ, हामी सानो नाइ म अब केपी ओलीको भए पनि म चाहिँ काङ्ग्रेस परिवारमै जन्मेको कारणले हामी त्यो मेरो एरियामा सुन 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 नाइ नाइ नेभर नेभर एभर, म मेरो देश नेपाल मेरो हो, हाम्रो देश हो, म देशलाई कसरी बचाउने, म व्यक्तिलाई तारिफ गर्दिनँ।
केपी ओलीको जिल्ला र तपाईँको जिल्ला एउटै, शेरबहादुर देउवाको तारिफ गर्नु सक्दा किन बालेन शाहको तारिफ गर्नु?
मेरो देश, हाम्रो देश डुब्दैछ, हाम्रो देश बर्बाद हुँदैछ, त्यही भएर जो राम्रो भाइ तपाईँ काम गर्नु, तपाईँलाई भोट दिन्छु, तपाईँलाई हामी गर्छौँ, उहाँ एभ्री वानलाई हामी चाहन्छौँ कि नाइ व्यक्ति एकदम।
पार्टीभन्दा माथि देश हो भन्ने कुरा हो।
म त मेरो साथीभाइलाई त्यही भन्छु, कति छन् एमालेमा गरिरहेको हालिरहेको हुन्छ फेसबुकमा, भन्छु साथीहरू हजुरहरू पार्टी पार्टी नभन्नु, जो राम्रो काम जसले काम गर्छ त्यसलाई दिनु हजुर भन्नु। तर हामीले हाम्रो देश बचाएन भने कसले बचाउँछ? हाम्रो देश त हाम्रो हो नि, हाम्रो देशै रहने हामी कसरी नेपाली? म त्यही भन्न चाहन्छु होइन, जो राम्रो भाइ उहाँहरू हजुर जति उभिनु भएको छ, हजुरले पनि राम्रो काम गर्नु, हजुरलाई हामी आँखा चिम्लेर हजुरको हात पक्रेर हजुरलाई साथ दिएर हामी हिँड्छौँ। इभन बालेन शाहलाई मात्रै होइन, हामी एभ्री वानलाई अहिले हामी कति प्राउड फिल हुन्छ। म हेर्छु उहाँहरूको के अरे हाम्रो सर, हाम्रो के अरे बिजुली बत्तीको कुलमान सर, उहाँलाई यस्तो मेरो छाती फुलेर आउँछ, बा हाम्रो देशमा पनि यस्तो यस्तो मान्छे हिराहरू छन् नि है। तर हामीले यत्रो वर्ष यत्रो वर्ष हामीले अरूको साथ दिएर हिँड्यौँ होइन, साथ हामीले के पायौँ त? हाम्रो देशलाई बर्बाद। उहाँहरू हाम्रो पूर्वबाट चप्पल पड्काउँदै आउनुभएका हाम्रा जति पनि नेता छन् है, अब केपी बा त चप्पल को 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 टिचर कहाँ के ऊ सबै चप्पल पड्काएर अब हामी सबै उहाँ पूर्वकै होइन।
पूर्व पश्चिम उत्तर दक्षिणबाटै भनौँ न।
अब हामीहरू एमालेको अड्डा भएको कारणले एमाले जित्यो, हाम्रो काङ्ग्रेस हामीलाई जसले ढुङ्गा हान्थे काङ्ग्रेस, अब काङ्ग्रेस हार्थ्यो हाम्रो गढमा, हाम्रो कति थियो त्यतिखेर, हाम्रो बिर्तामोड अहिले बिर्तामोड पर्छ भन्दा त्यही पनि
अन्तिममा निष्कर्ष यही गरौँ, देशभन्दा माथि के पार्टीभन्दा माथि देश हो, देश जसले विकास गर्छ त्यसको साथमा जनता छन्।
केही छैन हाम्रो।
सामाजिक सञ्जालले जेसुकै भन्नुहोस् जनता पक्षमा छ।
Always no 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 always भाइ, अलवेज। म यही चाहन्छु, म त भित्रदेखि रुन मन लाग्छ, ला हाम्रो देश गयो। अब हामी कहिले काहीँ एकखेप विदेश घुम्न जाँदाखेरि हेर्छु कस्तो त्यहाँको, अनि यी नेताहरू त जहिले विदेश जान्छन् घुम्न, यिनीहरूलाई लाज लाग्दैन रहेछ। हामी यसो कहिले एकखेप दुई खेप यसो घुम्न जाने मान्छेलाई त त्यहाँको देखेर यो सबै छाती भगवान् हाम्रो देश कहिले यस्तो हुने लाग्छ हामीलाई भने, उनीहरू त जहिले विदेश घुम्न जान्छन्, तिनीहरूलाई लाज लाग्दैन।
हस्, धन्यवाद।
त्यही भन्छु म त है।
जुन चाहिँ यो 70-80को दशकमा चाहिँ व्यापक मूर्ति चोरी भएको चाहिँ हामीले थाहा छ नि त, हाम्रो इतिहासमा छ त्यो पनि। अनि त्यो चोरी हुँदाको क्रममा चाहिँ अनि त्यो एयरपोर्टतिर जाँदाखेरि चाहिँ खोइ के हो थाहा भएन, बट त्यहाँ छोडेको अवस्थामा पाएर अनि पुलिस स्टेसनमा चाहिँ त्यो संरक्षित गरेर राखेको अवस्था भयो।
ए अलपत्र एयरपोर्ट एरियामा अलपत्र रूपमा भेटिएको, कति अगाडि भेटिएको म्याम यो चाहिँ?
ए यस्तै 40 वर्ष जति नै भयो होइन। यो 1986मा चाहिँ यो चोरी भएको भनेर चाहिँ उल्लेखित छ। अनि यो किताबमा चाहिँ हाम्रो लेन्सिङ बाङदेलजीको स्टोलन आर्ट्स अफ नेपालमा चाहिँ यसको चाहिँ डेटिङ उहाँले 5th to 6th century भनेर मूर्तिको चाहिँ गर्नुभएको थियो होइन।
ए मतलब 5औं 6औं शताब्दी पुरानो यो मूर्ति लगभग 70-80को दशकमा चोरी भयो। त्यस पछाडि आजभन्दा 40 वर्ष अगाडि अलपत्र अवस्थामा एयरपोर्ट एरियामा तपाईँहरूले भेट्टाउनु भयो। त्यस पछाडि चाहिँ कहाँ थियो यो मूर्ति?
यो चाहिँ हाम्रो पशुपति यो गौशाला क्षेत्रभित्र त्यो हाम्रो पुलिस स्टेसनको वृत्तभित्र चाहिँ एउटा यस्तो खाल्डोमा चाहिँ, खाल्डो भन्नाले पनि कन्क्रिटको एउटा के भन्ने त्यसलाई पन्ड जस्तो बनाएर चाहिँ त्यहाँ राखिराखेको चाहिँ अवस्था थियो। त्यसमा चाहिँ अनि पूजाहरू चाहिँ भइराखेको जस्तो देखिन्छ।
ए उहीँ गएर तपाईँहरू पूजा गर्नु?
होइन, हामी गएनौँ, तर उहाँ पुलिस जसले चाहिँ संरक्षण गरिराख्नु भयो उहाँले चाहिँ टाइम टाइममा यस्तो जलरीहरू राखेको, जलरी के माथिको त्यो पानी पात्रहरू राखेर चाहिँ पूजा गरेको चाहिँ देखिन्छ।
यति महत्त्वपूर्ण पुरातात्विक सम्पदा मूर्ति होइन भेटिएको 40 वर्षसम्म चाहिँ तपाईँहरूले किन समय लाग्यो यहाँ ल्याउनु पुर्याउनु र फेरि पुनर्स्थापना गर्नको लागि किन यत्रो समय लाग्यो म्याम?
यसमा चाहिँ कस्तो छ भने अब यो समयको त कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सम्पदा बनाउनेको क्रममा चाहिँ यो धेरै कुराहरू प्रायोरिटाइजमा पनि पर्छ, कुन चाहिँ पहिला प्रायोरिटी दिने होइन। अब यो हामीले देख्दाखेरि धेरै सानो मन्दिर, 8.5 फिट बाई 8.5 फिटको चाहिँ सानो एउटा भत्केको अवस्थाको मन्दिर होइन। हामीलाई पछि मलाई पनि जब डिजाइन गर्नलाई भन्नुभयो, मैले चाहिँ स्वतस्फूर्तमा भोलिन्टियर रूपमा चाहिँ अगाडि गरेको थिएँ। यो 7 वर्ष अगाडि हाम्रो भुइँचालो गइसकेपछि जयबागेश्वरी मन्दिर बनाउने क्रममा चाहिँ हाम्रो जयबागेश्वरी युथ क्लबमा चाहिँ त्यति बेला हाम्रो दिलीप वैद्य दाई हुनुहुन्छ, उहाँले चाहिँ अब हामीले एज अ क्लब चाहिँ काम गरौँ भनेर उहाँले यो मन्दिर सजेस्ट गर्नुभयो, यसलाई चाहिँ अलिकति साफसफाइ गरौँ। अनि त्यो पछाडि चाहिँ हामीले यो यहाँ पहिला चाहिँ कस्तो थियो भने त्यो सिरिन्जहरू लगाउने होइन, ड्रग एडिक्टहरू बस्ने बढी ठाउँ एरिया हो कि यहाँ चाहिँ।
कति वर्ष अगाडि कुराहरूमा?
यो चाहिँ यही अराउन्ड 40 इयर्सकै पिरियडको हो, जुन चाहिँ दाईहरूले देख्नुभएको, दाईहरूले आफ्नो युथमा देख्नुभएको कुराहरू भयो होइन। अनि उहाँहरूले त्यो सिरिन्जहरू अनि त्यो बियर बोटल्सहरू, प्लास्टिकको फोहोरहरू सबै फ्याँकिराखेको एउटा जीर्ण मन्दिर, त्यहाँमाथि पनि जीर्ण स्ट्रक्चर भन्नु मन्दिर पनि भन्दिनँ त्यति बेला। अनि त्यो सफा गरेर चाहिँ हामी एज अ क्लब प्रोजेक्ट अगाडि बढाउँ भनेर चाहिँ हामी लागेको थियौँ। पछि चाहिँ यो धेरै के के कुरामा अड्कियो पनि, अनि पछि यसलाई फेरि लिफ्ट अप चाहिँ हाम्रो श्याम सङ्गत अङ्कलले चाहिँ उहाँले गर्नुभयो। अनि उहाँको पनि एकदम अथक प्रयासले गर्दाखेरि चाहिँ यो हामीले धेरैचोटि उहाँले पनि आफ्नो साइडबाट बजेटहरू निकाल्न मिल्छ कि कता कताबाट मिल्छ होइन। फाइनली यो अब हाम्रो जनप्रतिनिधिहरू आइसक्नु भएपछि चाहिँ हाम्रो आसमान सङ्गतजीबाट पनि यसको एकदम राम्रो इनिसिएसन भयो र उहाँले चाहिँ अब वडा मार्फत चाहिँ यसलाई बजेट राखेर गरौँ भनेर चाहिँ उहाँले अनि त्यो यसरी चाहिँ बिस्तारै अब प्रायोरिटीमा आफ्नो आफ्नो एरियाको प्रायोरिटीमा परेको प्रोजेक्ट्सहरूमा चाहिँ यो पऱ्यो। फाइनली चाहिँ हामीले यसलाई कसरी रियलाइज गर्यौँ भने चाहिँ 5th 6th सेन्चुरीको टेम्पल्सहरू हाम्रो भ्यालीमा चाहिँ एकदम कम नै स्टडी भएको देखिन्छ, अरू पनि हुन्छ होला, छ होला होइन, तर अब उजागर भएर आएको चाहिँ यही एउटा भयो अहिलेको लागि चाहिँ यो भयो होइन, पहिलो भयो।
पहिलो भयो यो।
अब यस्तो मन्दिरहरू अरू पनि अब हाम्रो लोकल जनश्रुति अनुसार चाहिँ अगाडि आइदियो भने चाहिँ अनि अरू पनि हाम्रो जुन सम्पदै सम्पदाको सहर भनिन्छ, हामीले अरू पनि सम्पदाहरू बनाउँछौँ भन्ने चाहिँ आश गर्छौँ।
आज भर्खरै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यो उद्घाटन गरेर जानुभयो होइन। अस्ति भर्खर पनि यहाँभन्दा अगाडि पनि एउटा कार्यक्रम भएको थियो यहाँ उपमेयरज्यू आएर होइन।
जुन पछिल्लो समयमा काठमाडौँ महानगरपालिका एउटा वडा सदस्यदेखि लिएर काठमाडौँ महानगरपालिका मेयर समेत जसरी सम्पदा बचाउनको लागि अग्रसर भएर लागिराख्नु भएको छ होइन, तपाईँहरू एउटा अभियन्ता संस्कृति प्रेमी भएको नाताले कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो छ भने जस्ट अहिलेको एउटा मात्र फेज होइन, योभन्दा अगाडिको जुन 72 सालको भूकम्पबाट अगाडि भूकम्पबाट चाहिँ मैले यो काम गरिराखेको भएँ होइन। अनि जब भूकम्पबाट सबै नाश भयो नि, अनि हामी आफै पनि भलिन्टियर गर्दै हिँडिरहेको थियौँ मन्दिरहरूमा, यस्तो इन्भेन्ट्रीको कामहरू गर्ने होइन, अनि त्यहाँपछि स्याल्भेजहरू मिलाइदिने, अनि त्यहाँपछि आर्मीसँग मिलेर काम गर्ने। त्यसमा पनि हामीले एकदमै धेरै युवा त्यो सहभागिता देख्यौँ कि। अनि सोसियल मिडियामा पनि जति कल गर्ने बित्तिकै आइदिइहाल्ने, जस्तै भूकम्पको हाम्रो आफ्टर सक्सहरू आइरहेको थियो नि त्यति बेला पनि आउनुभएको थियो कि। सो यो भनेको चाहिँ अहिलेको जेनेरेसनले जुन चाहिँ यो भूकम्पपछि लसको फिलिङ गरेको छ नि त होइन, अब चाहिँ हामीले गरेन भने चाहिँ हाम्रो पनि अब हामीले पनि आफ्नो लस पनि गर्छौँ, अब अपकमिङ जेनेरेसनको लागि पनि लस गर्छौँ भनेर चाहिँ जुन लसको फिलिङ गरेर अपनत्व लिएर अब अगाडि आउनुभयो नि त। त्यही भएर अब जो पनि हाम्रो जनप्रतिनिधिहरू अगाडि आइराख्नु भएको छ, हामीले चाहिँ यो बचाउँछौँ भनेर आउनुहरूले चाहिँ अलिकति सपोर्ट गरेर चाहिँ अनि यो गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।